अक्सनको प्रोपर्टी एकजना क्लाइन्टले बिड गर्दै हुनुहुँदो रहेछ। प्रोपर्टी भ्यालुएसन र ड्यु डिलिजेन्स गरिदिनुहोस्, कति आउँछ, कतिमा गरौँ भनेर भन्नुभयो। र यस्तो प्रोपर्टीमा चाहिँ म सबैभन्दा पहिला जुन ब्याङ्क हो त्यसमा गएँ। त्यसको लिगल डकुमेन्ट्सहरू केही पनि हुँदैन, पुरानै डकुमेन्टका आधारमा हेर्नुपर्ने हुन्छ। त्यहाँ गइसके पछाडि थाहा भयो क्लाइन्टले चाहिँ पैसा तिर्न नसकिसके पछाडि ब्याङ्कले आफ्नो नाममा ल्याएको रहेछ। क्लाइन्टले कुनै पनि सामान लान पाउनु भएको छैन, केही पनि छैन, 3 वर्षदेखि खाली छ। हामी त्यो घरमा गयौँ, घरको ढोका हेर्दाखेरि फाइन नै थियो, नेपाली अग्राखको थियो, एकदमै मेहनत गरेर बनाएको रहेछ। भर्याङ हेऱ्यौँ, भर्याङमा पनि मार्बल र वुडन रेलिङ राखिएको थियो, त्यो पनि एकदमै बेस्ट हो। तर हामी लिभिङ रुममा गइसके पछाडि एकदमै फोहोर धुलै धुलो जम्मा भएको थियो। 3-4 वर्षदेखि राखिएको सामान एकदमै नरमाइलो अवस्थामा थियो भने किचन पनि त्यस्तै अवस्थामा थियो। त्यस पछाडि टोयलेट फिक्सर्सहरू म हेर्न गएँ, त्यसमा क्याभियरका फिक्सर्सहरू रहेछन्। यो एभरेज नै थियो, नराम्रो थिएन, तर अहिले चाहिँ हेर्न मिलेन। स्विचेसहरू पनि हेऱ्यौँ हामीले, स्विचेस हेर्दाखेरि तर यसको टेस्ट गर्न मिलेन, लाइन बत्ती सबै काटिएको थियो। सबै हेरिसके पछाडि अभियसली यस्तो क्र्याक्सहरू र सिपेज हुने भयो। के कारण रहेछ भनेर हेर्दाखेरि छतमा गएर टाइलको ग्याप यहाँ नमिलाइकन राखिएको कारणले त्यस्तो भएको रहेछ। अब यस्तो प्रोपर्टीहरूमा समस्या के भयो भने हामीले यो सबै चिज देखाउन पनि मिल्दैन प्रोपर्टीको, तर मान्छेले चाहिँ यो अक्सन गर्दै गर्दाखेरि के के कुरामा ध्यान पुर्याउनु पर्यो भने यो प्रोपर्टीको चाहिँ लिगल क्लियरेन्स छ कि छैन सबैभन्दा पहिलो कुरो, र बैङ्क अथवा वित्तीय संस्थाले चाहिँ आफ्नो नाममा ल्याउँदाखेरि त्यतिखेर कुनै मुद्दा छ कि छैन दोस्रो, तेस्रो यो जग्गा अथवा घरको सम्बन्धी अदालतबाट स्टे अर्डर केही छ कि छैन यो कुरा हेर्न पर्यो। र पुराना हकवालाहरूसँगको बैङ्कको अहिलेको अवस्था के हो, हकवालाहरूले मुद्दा हालेका छन् कि छैनन् पनि तपाईँहरूले पत्ता लगाउनु पर्यो। र त्यो जुन प्रोपर्टी अक्सन गरिन्छ, अक्सनबाट आएको पैसा बैङ्कले सबै राख्ने होइन, बैङ्कले आफ्नो धितो बराबरको पैसा राख्छ र बाँकी पैसा चाहिँ कस्टमरलाई नै दिन्छ। त्यसकारणले यस्तो प्रोपर्टीहरूमा एकदमै रिस्क पनि हाई हुन्छ र रिवार्डिङ पनि हुन्छ। यस्तो प्रोपर्टीमा मानिलिउँ यदि त्यो प्रोपर्टी 4 करोडको थियो भने न्यूनतम पनि 10, 20, 30 प्रतिशतसम्म चाहिँ त्यसको भ्यालु घटेर मान्छेले बिड गर्छन्, त्यो भनेको फोर्स्ड सेल हो। त्यही भएर त्यस्तो प्रोपर्टीहरू चाहिँ मान्छेले सस्तोमा पनि पाउँछन्, रिस्क पनि हुन्छ। तपाईँले पनि अब यदि यस्तै अक्सनका प्रोपर्टीहरू चाहिँ बिड गर्दै हुनुहुन्छ भने चाहिँ सबैभन्दा पहिला एक्सपर्टिजहरूलाई लिएर गएर देखाएर मात्र अनि गर्नुहोला, नत्र चाहिँ तपाईँको पनि रुने दिन मात्रै आउँछ, यसरी हैरान हुन्छ, यो अदालतको चक्कर काट्नुपर्ने हुन्छ। त्यस कारणले यस्तो गर्नुहोला। र तपाईँको एरियातिर अक्सन भएका कुनै प्रोपर्टीहरू छन् र तपाईँहरूलाई थाहा छ भने पनि त्यस्ता घर कतिमा बिक्री भए र कतिमा हुनुपर्ने हो कमेन्ट गर्नुहोला है त।